सर्वप्रथम त यो च्यानल हेरिदिने सबैजनालाई है म टासिदिले फ्याफुलो खाम्री है भन्न चाहन्छु। र म खासै त अब यो गुम्बाको कुनै पनि अब कमिटीको सदस्य कुनै केही पनि होइन, तैपनि अब म चाहिँ यहाँनिर अब धेरै सहयोगहरूदेखिको लिएर सबै गरि नै रहेको हुन्छु। र म चाहिँ विशेष अब मेरो चाहिँ कार्यमा भन्नुपर्दाखेरि अब म यो बुद्धिज्म लाइनको नै म आर्टिस्ट हो है, लाडिपा होइन, लाडिपा हो। मेरो चाहिँ अब पेजहरूमा पनि जति पनि जेमा पनि मेरो आर्टिस्ट टासी भनेर नै छ। मेरो चाहिँ यहाँ 9 माइल लामाटाउ घर है। आजको विषयमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको ठुक्पा छेसी है भन्ने गरिन्छ मान्छेले, अब ठुक्पा छेसी ठुक्पा छेसी है। कतिजना त अब म आफै पनि डुक्पा हो है, तर अब मान्छेले कतिले भन्छ डुक्पा छेसी भन्छ, तर वास्तवमा चाहिँ डुक्पा छेसी चाहिँ होइन, ठुक्पा छेसी भनेर भन्छ। जस्तै अब टिबेटन शब्दबाट चाहिँ ठुक्पा भनेको चाहिँ छटौँ भनेको होइन, 6 तारिक होइन, 6 तारिकको दिनमा ठुक्पा भनेर भनेको। र छटौँ महिनाको के अरे महिनाको 6 महिना होइन, र तारिकको चाहिँ 4 तारिक छेसी भने छेबासी भनेको चाहिँ छेबा भनेको चाहिँ तारिक होइन, दिन। र दिन चाहिँ 4 तारिकको दिनमा चाहिँ भगवान् बुद्धले सर्वप्रथम चाहिँ शाक्यमुनि बुद्धले चाहिँ आफ्नो ज्ञान प्राप्त गरेर होइन, बुद्धत्व प्राप्त गरेर जब मृगशिला वनमा उहाँ चाहिँ अब 49 दिनसम्म मौन बस्नु भएको थियो होइन। जब त्यहाँदेखि उहाँले चाहिँ अब ज्ञान प्राप्त गरिसकेपछि चाहिँ त्यहाँदेखि यसो विचार गर्दाखेरि चाहिँ अब यो संसारमा चाहिँ मैले जुन ज्ञान प्राप्त गरेँ होइन, त्यसको विषयमा चाहिँ बुझिदिने र सुनिदिने चाहिँ यो संसारमा कोही छैन रहेछ भनेर चाहिँ उहाँलाई एकदम दुःख मानेर होइन, म चाहिँ अब मौन बस्नु नै होइन एकदम अब के भन्नु, अब यसलाई सोझौँ भनेर पनि भनिन्छ होइन, जस्तै अहिले युङ्नेहरू बसेको जस्तो, अन्त त्यस्तै बस्नु नै ठिक रहेछ भन्ने चाहिँ अब उहाँले त्यस्तो सोचेर एउटा मृगशिला वनमा चाहिँ उहाँले मौन बस्नु हुँदाखेरि चाहिँ होइन, देवलोकको 33 कोटी देवलोकको राजा इन्द्र र ब्रह्मलोकबाट ब्रह्म चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ अब धर्मचक्र होइन, इन्द्रले चाहिँ त्यहाँदेखि शङ्ख होइन त्यसरी चराएर चाहिँ ब्रह्मले चाहिँ अब चक्र त्यसरी धर्मचक्र चराएर चाहिँ त्यहाँदेखि अब तपाईँले जुन संसारको लागि नै तपाईँले कार्य गर्नुभयो, तपाईँले जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो चाहिँ आजदेखिको चाहिँ तपाईँले चाहिँ अब यो धर्मचक्र प्रवर्तन गरिदिनुहोस् होइन, परिवर्तन गरिदिनुहोस्, तपाईँले यो बौद्धिक धर्म चाहिँ फैलाइदिनुहोस् संसारमा भनेर चाहिँ उहाँहरूले आज्ञा हुँदाखेरि चाहिँ त्यहाँदेखि भगवान् बुद्धले चाहिँ त्यहाँदेखि उहाँले अब दिव्य सोचले चाहिँ होइन, चेतनाले चाहिँ अब उहाँले सोच्दाखेरि चाहिँ यो संसारमा पहिलो सुरुमा चाहिँ र यो चार आर्य सत्य भन्छ। अब आर्य भनेको चाहिँ अब एकदमै ठेट भनेको कुरो हो नि त होइन, हो भन्ने कुरो चाहिँ। अन्त यो चारवटा कुरो चाहिँ कसले चाहिँ सुनाउनु, कसलाई चाहिँ सुनाउनु पहिला सुरुमा चाहिँ धर्मदेशना उचित रहेछ भनेर उहाँले मनोज्ञानले हेर्दाखेरि चाहिँ उहाँले चाहिँ अब आफूसँग पहिला बसेको उहाँलाई नै अब कतिवटा विपश्यना ध्यानहरू सिकाएको 5जना भिक्षुहरू होइन, अब भिक्षु भन्दाखेरि पनि अब ऋषिहरू त्यति बेलाको समयमा होइन कुटीमा तपस्या गरिबस्ने उहाँहरूलाई विचार गर्दाखेरि चाहिँ त्यति बेला पञ्चवर्गीय होइन, पञ्चवर्गको अब भिक्षुहरू उहाँहरूलाई सम्झिँदाखेरि चाहिँ त्यहाँ ओहो मैले चाहिँ अब पहिला सुरुमा चाहिँ चार आर्य सत्य चाहिँ धर्म प्रवर्तन चाहिँ मैले उहाँहरूलाई गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यहाँदेखि आजको दिनमा चाहिँ सर्वप्रथम यो धर्मदेशना दिनुभएको, चार आर्य सत्यको ज्ञान बाँड्नुभएको पञ्चवर्ग भिक्षुलाई चाहिँ आजको दिन हो। र हामी चाहिँ अब बुद्धिस्ट भन्छौँ होइन, बुद्धिस्टको लागि चाहिँ आजको दिन चाहिँ एकदमै होइन, आजको दिन चाहिँ महत्त्वपूर्ण एकदमै। अब हामीलाई यो लोसरहरू भन्दाखेरि पनि होइन, अन्य अन्य कुरोहरू भन्दाखेरि पनि एकदमै हाम्रो संसारभरिको महत्त्वपूर्ण दिन चाहिँ आजको दिन हो। खासमा हामीले बुझ्नु नै पर्ने हो भनेदेखि, सोच्नु नै पर्ने हो भने होइन। त्यसै गरी आजको दिनदेखिको चाहिँ अब हाम्रो यहाँ अहिले लोप्चु हाम्रो 10 माइल होइन, 10 माइलको अब लोप्चु गुम्बामा चाहिँ फुन्चोक राब्तेन गुम्बा, फुन्चोक राब्तेन गेफेलिङ गुम्बामा चाहिँ होइन, अब छेट्रुम यहाँ गुम्बामा चाहिँ आजको दिनदेखिको चाहिँ यहाँनिर अब दशमीसम्म होइन, आजदेखि अब 6 दिनसम्म चाहिँ अब 6-7 दिनसम्म चाहिँ पूजा चलिरहेको छ है। आजको दिन चाहिँ सर्वप्रथम चाहिँ आज काङ्ग्युर होइन, काङ्ग्युर दिपा जस्तै अब के अरे प्रज्ञा पारमिता होइन, सबैले अब भुम भुम भन्ने भनिन्छ। भुम भनेको कुरो चाहिँ अब 1 लाख भनेको खासमा होइन, तर अब त्यो कुरोलाई चाहिँ प्रज्ञा पारमिता भन्नु नै उचित हुन्छ, किनकि प्रज्ञा पारमिता आमा होइन। तर त्यो प्रज्ञा पारमिता चाहिँ आजको दिनमा पढेर भगवान् बुद्धले त्यसै कुरोको ज्ञान दिनुभएकोले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ सबै कुरो सिद्धेर चाहिँ प्रज्ञा पारमिता चाहिँ पढाइसक्यो होइन। जसै गरेर सिक्किमबाट आएर हाम्रो 17-18 जना लामाहरू यहाँकै हाम्रो छाम्बोहरू भएर चाहिँ आजको दिनमा प्रज्ञा पारमिता चाहिँ पढ्नु सुरु गर्यो होइन। र भोलिदेखिको चाहिँ तपाईँको रिग्जिन चोकडुप।
है। रिग्जिन चोकडुप भनेर चाहिँ अब गुरु पद्मसम्भवको चाहिँ अब एकदमै बृहत रूपको पूजा हो है। यो चाहिँ अब त्यहाँदेखि निङथिक भनेर पनि अब जस्तै अब यो हाम्रो निङमा सम्प्रदायभित्रमा धेरै अब सेक्टरहरू त्यस्तो धेरै धेरै हुन्छ, जस्तै कन्चुचिती भन्ने हुन्छ, निङमा अब के अरे निङथिक भन्ने हुन्छ, तेर्सार भन्ने हुन्छ होइन, त्यस्तो गरेर थुप्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब निङथिक निङमा सम्प्रदायबाट चाहिँ अब निङथिकबाट चाहिँ तपाईँको रिग्जिन चोकडुपको पूजा भोलिदेखि चलिरहेको छ होइन। र छठौँ महिनाको गुरु पद्मसम्भवको जन्मदिनसम्म चाहिँ त्यहाँदेखि त्यही पूजा चलिन्छ है। र त्यहाँदेखिको चाहिँ तपाईँको दशमीको दिनमा चाहिँ जस्तै अब सिक्किम गान्तोकको गुरुलाखङ है, गुरु कुबुम भनेर भनिन्छ, त्यहाँनिर चाहिँ अब गुरु कुबुम किन भनियो भन्दाखेरि चाहिँ त्यो गुम्बामा चाहिँ गुरु पद्मसम्भवको मूर्ति मात्रै 1 लाख छ, त्यसले गर्दाखेरि गुरु कुबुम भनेर नामै त्यो गुम्बालाई चाहिँ गुरु कुबुम भनेर भनिन्छ होइन। त्यहाँबाट चाहिँ हाम्रो टुगो ngawang तेन्जिला होइन पाल्नु हुँदैछ दशमीको दिनमा, र उहाँले चाहिँ अब आयुको अभिषेकहरू प्रदान गर्नुहुन्छ त्यो दिन है। मेन अब यहाँ दशमीको अब हाम्रो जस्तै अब पोहोरको साल जस्तो त परालको साल जस्तो त अब हामीले व्रत त गर्नु सकिनँ, तैपनि अब सबैजनाले यो च्यानल हेरिदिने है, देख्ने र सोच्ने बुझ्ने मान्छेहरूले चाहिँ व्यक्तिहरूले चाहिँ आएर यसरी अब आफ्नो धर्मको होइन लाभ गर्नुहोस् र होइन अब यसमा चाहिँ अब तपाईँहरूले पुण्य कमाउने होइन, अब मरिन्जेलसम्म आफूले जति सक्दो यो संसारको प्राणी भएर मनुष्य भएर जन्मेको होइन फल चाहिँ तपाईँहरूले नगुमाउनुहोस् होइन, त्यसको फल चाहिँ प्राप्त गर्नुहोस् भनी म हजुरहरूप्रति विनम्र निवेदन गर्दछु है। र मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।